प्रिय विद्यार्थी भाइ बहिनीहरू, आज म चाहिँ यो कक्षा 10 को पाठ 8 अल्जेब्रिक फ्र्याक्सन हैन, विजय भिन्न भन्ने पाठ पढाउन गइरहेको छु। यसमा चाहिँ तपाईहरुलाई चाहिने इम्पोर्टेन्ट महत्त्वपूर्ण फर्मुलाहरू चाहिँ म यहाँ लेखाइदिन्छु र यो फर्मुलाहरू तपाईहरुले चाहिँ राम्रोसँग पढ्नुभएछ, बुझ्नुभएछ भने यहाँबाट तपाईहरुले आएका समस्याहरू चाहिँ सजिलै समाधान गर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ हाम्रो एसईमा चाहिँ प्रश्न आउँछ है। त्यसैले अब सबैभन्दा पहिला हामी सानो प्रश्नबाट, सानो के अरे सूत्रबाट जाऊँ। सबैभन्दा पहिला हामी ए लेख्छु। एमा चाहिँ यहाँ a square minus b square, यसको सूत्र के हुन्छ त? यसको सूत्र हुन्छ a plus b a minus b। बीमा लेखौँ अर्को ए प्लस बी को होल स्क्वायर। यो फर्मुलाहरू हामीले चाहिँ सानो कक्षामा चाहिँ अलरेडी पढिसकेको हो हैन, तैपनि अब फेरि हामीलाई त यति बेला चाहिन्छ नि त, चाहिने भएको हुनाले फेरि मैले चाहिँ यो पाठको लागि चाहिँ यहाँ लेखेको छु र तपाईँहरूले चाहिँ रिकल गर्नको लागि है। र यो फर्मुला मैले विश्वास गरेको छु कि तपाईँहरूले चाहिँ पहिल्यै पढिसक्नु भएको छ, कण्ठ पारिसक्नु भएको छ। त्यसैले मैले a square plus 2ab plus b square, C को ए प्लस बी को होल क्युब। ल हेर्नुहोस् है, मैले यहाँ सबै फर्मुलाहरू तपाईँलाई लेखेको छु। यहाँ चाहिँ ए प्लस बी को होल क्युब, ए प्लस बी को होल क्युब भनेको a cube plus 3a square b plus 3ab square plus b cube. अब यसको सट्टामा हामीले यो पनि लेख्न सक्छौँ, ए प्लस बी को whole cube plus 3ab plus a plus b को होल क्युब। अनि ए प्लस बी को होल स्क्वायर भनेको a square plus 2a square minus 2ab plus b square. और यसलाई हामीले ए प्लस बी को होल स्क्वायर माइनस 4ab पनि लेख्न सक्छौँ, किनभने यसलाई खोल्यो भने हाम्रो यति आउँछ, यसलाई चाहिँ 4बाट घटायो भने ठ्याक्कै हाम्रो यही नै आउँछ, त यही नै बस्छ यहाँनिर है त। A square plus b स्क्वायरको formula, a square plus b square भनेको त ए प्लस बी को whole square minus 2ab और ए माइनस बी को whole square minus plus 2ab हुन्छ। यसलाई पनि हामीले यो ए प्लस बी को होल स्क्वायरमा खोलेर यहाँबाट यो माइनस गर्ने हो भने पनि a square plus b square आउँछ। र ए माइनस बी को होल स्क्वायरमा खोलेर तपाईँहरूले यसलाई यहाँबाट चाहिँ ए माइनस यो खोलेर चाहिँ ए प्लस बी 2ab लाई चाहिँ जोड्नु भएछ भने ठ्याक्कै हाम्रो यो नै आउँछ। कसरी भने यहाँनिर चाहिँ ए यसलाई चाहिँ हामीले a square minus 2ab plus b square गरौँ है त, अनि प्लस 2ab छँदैछ। अब यो र यो कट्यो भने हाम्रो a square plus b square बाँकी रह्यो कि रहेन रह्यो है। यसरी चाहिँ हामीले यसलाई चाहिँ गर्न सक्छौँ। अनि अर्को रहेको छ हाम्रो ए प्लस बी को होल क्युब, यो भनेको नै यो फर्मुला हो, माथिको फर्मुला। अब रह्यो ए माइनस बी को होल क्युब, ए माइनस बी को होल क्युब भनेको a cube minus 3a square b plus 3ab square minus b cube. और यसलाई हामीले के पनि लेख्न सक्छौँ त, a cube minus b cube minus 3ab a minus b। अब यसलाई पनि हामीले खोल्ने हो र भित्र गुणन गर्ने हो भने ठ्याक्कै यो नै आउँछ, अर्थात् यो आउँछ है त। यसलाई भित्र गुणन गर्ने हो भने त्यो आउँछ। अर्को रह्यो a cube plus b cube, a cube plus b क्युबको formula के हुन्छ त, ए क्युब प्लस बी क्युबको फर्मुला हुन्छ a plus b a square minus ab plus b square. अगाडि प्लस भयो भने पछाडि यहाँनिर चाहिँ माइनस हुन्छ, यसरी बुझ्नु होला है त। और यसलाई हामी कस्तो पनि लेख्न सक्छौँ त, ए प्लस बी को whole cube minus 3ab a plus b। यसलाई हामीले खोल्ने हो भने, खोलेर चाहिँ योसँग हिसाब गर्ने हो भने ठ्याक्क हाम्रो यो नै आउँछ। यति हामीले फर्मुला लेख्यौँ, फेरि अरू फर्मुला पनि बाँकी छन्, तपाईँहरू हेर्दै गर्नुहोस् अनि बुझिन्छ। र यो फर्मुलाहरूलाई चाहिँ तपाईँहरूले चाहिँ कण्ठ पार्नुपर्छ है त। अब यहाँनिर चाहिँ तपाईँहरूलाई चाहिँ आइमा चाहिँ ए क्युब माइनस बी क्युबको फर्मुला लेख्न गइरहेको छु। यो भनेको ए माइनस बी अनि के हुन्छ त, अघि माइनस थियो भने अब प्लस हुन्छ, ए यहाँ अगाडि माइनस आइसक्यो नि, त्यही भएर a plus a square plus ab plus b square हुन्छ है। यसलाई हामीले के पनि गर्न सक्छौँ त, और यसलाई यो भनेको चाहिँ हाम्रो ए माइनस बी को होल क्युब है, अनि यहाँनिर चाहिँ प्लस 3ab अनि ए माइनस बी गर्न सक्छौँ। अब अन्तिम फर्मुला के रहेको छ भने आइपछि जेमा चाहिँ ए को पावर 4 हैन प्लस बी को पावर 4। यस्तो भयो भने चाहिँ हामीले के गर्ने, सरी ए को पावर 4 भन्छ, यसमा चाहिँ हाम्रो ए को पावर 4 माइनस बी को पावर 4 रहेछ। यो भनेको हाम्रो ए स्क्वायरको होल स्क्वायर भइहाल्यो माइनस बी स्क्वायरको होल स्क्वायर भइहाल्यो है, यस्तो हुन्छ। अब यो भनेको केमा आयो त? अब यो ए स्क्वायर माइनस बी स्क्वायरमा आयो नि त। यसरी ट्याक्क हेर्ने बेला चाहिँ अब यसले यसको घाताङ्कले घाताङ्कलाई गुणन गर्ने हो भने 4 भयो, यसको यसलाई गुणन गर्ने हो भने 4 भयो, तर झट्ट हेर्ने बेला चाहिँ के भयो त? ए स्क्वायर माइनस बी स्क्वायरमा आयो है त। ए स्क्वायर माइनस बी स्क्वायरको सूत्र के हो त? अब ए स्क्वायरको ठाउँमा हामीले के अरे ए को ठाउँमा ए स्क्वायर लेख्नु पर्यो माइनस बी को ठाउँमा चाहिँ हामीले बी स्क्वायर लेख्नु पर्यो। अब ए माइनस बी भयो है त। अनि त्यसै गरी अब के भयो त? ए प्लस बीको ठाउँमा चाहिँ ए प्लस बी, यो ए यो बी, यो ए यो बी, हामीले यसलाई चाहिँ स्क्वायरलाई चाहिँ अहिले हामीले एकै पावरमा नै राखेका छौँ है, किनभने हामीले बाहिरको ए यतिलाई चाहिँ हामीले ए मानेको हो नि, अहिले यतिलाई चाहिँ हामीले ए मानेको है, यतिलाई चाहिँ हामीले ए मानेको, त्यही भएर A plus B sorry A minus B A plus B यस्तो भएको। यो चाहिँ हाम्रो फाइनल भयो। अब हामी चाहिँ अभ्यासतिर जान्छौँ। अभ्यासमा चाहिँ कसरी गर्ने त है? अब यहाँ क्वेसन नम्बर 1 को कमा रहेको छ x square minus 5x by x square plus 25। अब यसलाई हामीले सबैभन्दा पहिला यहाँनिर चाहिँ सोलुसन गरौँ। यस्तो भयो भने हामीले तीनवटा कन्डिसनबाट चाहिँ यसलाई हल गर्न सक्छौँ। एउटा चाहिँ साझा लिएर फर्स्टमा, सेकेन्डमा चाहिँ सूत्र लगाएर, थर्डमा चाहिँ हामीले खण्डीकरण गरेर। यो हाम्रा तीनवटा के हुन् त हाम्रा यहीँ के अरे तरिकाहरू हुन्, साझा, सूत्र र खण्डीकरण। यो तीनवटा मध्ये हामीले सबैभन्दा पहिला साझा हेर्छौँ। साझा छ त माथि? छ होला। ल हेर्नुहोस् है त, साझा के छ त? एक्स छ। पहिला जस्ताको त्यस्तै सार दिएँ पहिलो स्टेपमा चाहिँ सोलुसन गर्न लागेको हो नि त, त्यही भएर है। अनि और अब चाहिँ माथि मैले के हेर्दैछु त? सबैभन्दा पहिलो स्टेप साझा हेर्दैछु। साझा के छ त? एक्स रहेछ, त्यही भएर मैले एक्स बाहिर लगेँ, एक्स माइनस 5 भयो हाम्रो यहाँ चाहिँ। अब तल हेर्नुहोस् त, तल केही साझा छ त? छैन। अब साझा छैन भने सूत्रमा आउँछ त? ल हेर्नुहोस् त, सूत्रमा एक्स स्क्वायर 25 कतिको स्क्वायर हो त? 5 को स्क्वायर हो नि त होइन। ल फेरि हेर्नुहोस्, अब माथि हामीले केही गर्नुपर्ने छैन। अब तल हेर्नुहोस् त, साझा आउँछ त? आउँदैन, साझा आउँदैन। साझा आउँदैन भने सूत्रमा जान्छ त? जान्छ नि, A square minus B square x minus 5 एक्समा plus 5। अब हेर्नुहोस् त के के कट्छ तल र माथि? यो र यो कटिदिन्छ, यो र यो कट्यो भने हाम्रो के भयो त यहाँनिर चाहिँ आन्सर चाहिँ x by x plus 5 हाम्रो यो के भयो त एन्सर भयो। यसरी हामीले साझा, सूत्र र खण्डीकरणबाट चाहिँ यसलाई हामी गर्न सक्छौँ है त। अनि यो हाम्रो एक क को आन्सर भयो, बुझ्नुभयो नि? यहाँ केही पनि गरेको छैन, माथि मैले साझा हेरेँ अनि तल चाहिँ केही थिएन, यसलाई चाहिँ मैले सूत्रमा ल्याइदिएँ अनि अंश र हरमा मिल्नेहरूलाई चाहिँ यो र यो मिल्ने चाहिँ काटिदिएँ। अब त्यसै गरी हामी यहाँ जाउँ न यसलाई है त, सोलुसन। पहिलो स्टेपमा हामी जस्ताको त्यस्तै सारौँ यसलाई ए प्लस बी को होल स्क्वायर गरिदिउँ होइन। अब हेर्नुहोस्, और माथिको A minus B A plus बीमा आइसक्यो, फर्मुला नै हो है। तल पनि हामी के गरौँ त, यसलाई चाहिँ A square plus 2ab plus B स्क्वायरमा गरौँ। मिल्छ त? अब यो फर्मुलाबाट गयो भने मिल्छ त? सबैभन्दा पहिला साझा हेर्ने, साझा भएन भने सूत्र हेर्ने, सूत्र भएन भने खण्डीकरण हेर्ने। मैले सूत्रमा त यसलाई ढालिसकेँ, सूत्रमा हेर्दाखेरि मिल्ला जस्तो छ त, हेर्नुहोस् त। अब हेर्नुहोस् यहाँनिर चाहिँ अघि मैले चाहिँ तपाईँहरूलाई फर्मुलामा चाहिँ यसको खण्डीकरण विधि पनि लेखाउनु पर्ने, यो नलेखाएर चाहिँ यहाँनिर अलिकति मिस्टेक भएछ, हेर्नुहोस् है त। हो, अब यो भनेको ए प्लस बी को होल स्क्वायर भनेको दुईवटा ए प्लस बी हो नि, खण्डित विधिबाट चाहिँ हामीले कक्षा 9 मा पढेका छौँ नि त होइन, दुईवटा हुन्छ नि। अब यस्तो भइसकेपछि हामीले तल माथि के मिल्छ हेरौँ त, अंश र हरमा यो र यो मिल्यो, और हाम्रो आन्सर कति भयो त, A minus B A plus B हाम्रो यो भयो एन्सर। यसरी चाहिँ हाम्रो यो खको पनि भयो। यहाँनिर चाहिँ हामीले दुईटालाई फर्मुलामा हेर्दाखेरि चाहिँ मिलेन छ, फर्मुलामा त हेरेको तर यसलाई चाहिँ हामीले खण्डित फर्मुलामा लेख्यौँ। यसलाई चाहिँ हामीले टुक्राएर लेख्यौँ। ए प्लस बीको होल स्क्वायर भनेको यसलाई खण्ड खण्डमा लेख्ने बेला कति हुन्छ त? A plus B A plus B A plus A plus B A plus B भनेको दुईवटा भयो होइन। ए प्लस बीको होल स्क्वायर हामीले एक्स स्क्वायर भनेको घाताङ्कको नियममा चाहिँ एक्स इन्टु एक्स भयो भने हामीले एक्स स्क्वायर लेख्छौँ नि त है। त्यसैले चाहिँ त्यस्तै गरी नै हामीले चाहिँ यसलाई गरेको। अब हामी जाँदैछौँ 3मा, सरी गमा। हेर्नुहोस् है, पहिलो स्टेपमा चाहिँ मैले जस्ता हो त्यस्तै सार्ने हो, तर यहाँनिर चाहिँ ठाउँ अटाउँदैन, मैले सिधै यसलाई चाहिँ सिधै हल गर्छु है। अब सबैभन्दा पहिला माथि मैले साझा हेर्छु, साझा छ त छैन, यहाँ चाहिँ एक्स छैन। सूत्र हेरौँ त, A plus B whole square, A minus B whole square, A cube B cube, A minus के अरे A cube minus B cube, यस्तो ए को पावर 4 माइनस बीको पावर 4, यस्तो केही छ त? केही पनि छैन। यो सिधै खण्डीकरण गर्छौँ हामीले, वर्ग समीकरण जस्तो छ यो, त्यही भएर हामीले यसलाई खण्डीकरण गर्छौँ। भनेपछि सबैभन्दा पहिला माथि हेर्नुहोस् त, अंशमा हेर्नुहोस्। अंशमा चाहिँ हामीले 6-7 क्लासमा पनि गरेको छौँ। जोड्दा घटाउँदा यति हुनु पर्यो र गुणन गर्दाखेरि यति हुनु पर्यो। यहाँ एउटा यस्तो नम्बर लेख्नु पर्यो कि होइन, यसलाई जोड्दा घटाउँदा चाहिँ यति आउनु पर्यो, गुणन गर्दाखेरि यति आउनु पर्यो। ल यहाँ हेरौँ त, यसलाई जोड्दा घटाउँदा एउटा चाहिँ 4मा 1 जोड्यो भने हुन्छ 5, अर्को 3मा 2 जोड्यो भने हुन्छ अर्को, यहाँभन्दा सानो हेर्नु पर्यो होइन, यो दुईवटा हुने भनेको। ल अब हेरौँ त, यो दुईवटालाई गुणन गरेर हेरौँ त 6 हुन्छ त? हुँदैन, 4 हुन्छ। यो दुईवटालाई गुणन पनि गरेर हेरौँ त 6 पनि हुन्छ, जोडेर हेरौँ त 5 पनि हुन्छ। त्यसैले हामीलाई यो फर्ममा चाहिँ यसलाई के गर्नु पर्यो त? टुक्र्याउनु पर्यो है। यहाँनिर लेख्छु ल मैले x square minus 5, sorry 5 एक्सलाई चाहिँ मैले अहिले खण्डीकरण गर्दैछु, 3x plus 2x। किन गरेँ भने यस्तै गरिकन है, यो र यो जोड्ने हो भने 5 भयो, यो र यसलाई गुणन गर्ने हो भने कति भयो त यहाँ 6 भयो, प्लस 6। अब तल हरमा पनि हेर्नुहोस् त, हरमा चाहिँ के गर्ने त, यसलाई जोड्दा घटाउँदा चाहिँ यति हुनु पर्यो, गुणन गर्दाखेरि चाहिँ यति हुनु पर्यो। अब 7लाई हेरौँ त हामी, 7लाई 7 हुने भनेको एउटा 6 प्लस 1 कन्डिसन, अर्को चाहिँ 5 प्लस 2 पनि हुन्छ, अर्को चाहिँ 4 प्लस 3 पनि हुन्छ, यहाँभन्दा तलको त हुँदैन है। अब यसलाई गुणन जोड्दा त सबैमा यति आयो, अब गुणन गर्दा हेरौँ त, यसले यसलाई गऱ्यो भने कति भयो त? 6 नै भयो। यसले यसलाई गऱ्यो भने कति भयो त? 10 भयो होइन। अनि अर्को हेरौँ त, यसले यसलाई गऱ्यो भने कति भयो त? यसले यसलाई गुणन गऱ्यो भने कति हुन्छ त? 12 हुन्छ, 3 चौको 12 हुन्छ। जोड्दाखेरि 7 भयो, गुणन गर्दाखेरि कति भयो त? 12 भयो। यो अवस्था चाहिँ ठिक रहेछ होइन। हामीले यसरी बुझ्नु पऱ्यो कि सानो सानो टर्मबाट बुझ्दै गएपछि मात्रै बुझिन्छ। बुझ्नुभयो कि बुझ्नु भएन? जोड्दा घटाउँदा चाहिँ यति आउनु पर्यो, गुणन गर्दाखेरि चाहिँ यति आउनु पर्यो। हामीले लग्यौँ 7, अब यो 7 लगेको यो र यो गर्ने बेला चाहिँ के भयो त? यहाँनिर चाहिँ 7 त आयो, गुणन गर्ने बेला जम्मा 6 नै, सरी 6 त आयो, 7 आयो, तर गुणन गर्ने बेला जम्मा 6 नै भयो। 7 त आउँछ तर 10 भयो, 7 आयो 12 पनि आयो। हामीले यो कन्डिसन लगाउनु पर्यो। ल हेर्नुहोस् यहाँनिर एक्स स्क्वायर माइनस, अब यसलाई गरौँ 4x plus 3x plus 12। बुझ्नुभयो नि होइन? यो लाइन बुझ्नुभयो कि बुझ्नु भएन? यो लाइन बुझिन्छ है। यो तपाईँले यसलाई एक्सलाई चाहिँ बाहिर लेखेर गरे पनि हुन्छ, मैले भित्रसँग एक स्टेप चाहिँ यहाँनिर चाहिँ छुट्याइदिएको है, एक स्टेप चाहिँ छुट्याइदिएको। यो एक्सलाई तपाईँहरूले एक्सभित्र किन लेख्यो सरले भन्ने होला। यो एक्सलाई चाहिँ तपाईँले पहिला बाहिर एक्स बाहिर साझा लिएर 4 प्लस 3, 3 प्लस 2, अनि बाहिर एक्स लेखे पनि हुन्छ, यतातिर एक्स लेखे पनि भयो, यतातिर एक्स लेखे पनि भयो, यतातिर एक्स लेखे पनि भयो, सँगै गरे पनि भयो। किनभने पछि हामीले त्यो सँगै गर्नुपर्ने हुन्छ, त्यही भएर मैले एक स्टेप चाहिँ यहाँनिर चाहिँ घटाएको है त। अब हामी फेरि जाउँ, कन्टिन्यू गरौँ त। बराबर अलिक ठुलो चाहिन्छ होला त्यही भएर। ल अब हामीले यसलाई चाहिँ अब भित्र गुणन गरिदिउँ। यो माइनसले चाहिँ, यो माइनस भनेको दुइटैको लागि हो, यो माइनस भनेको पनि दुइटैको लागि हो होइन, हो नि। एक्स स्क्वायर माइनस 3x, अब यो माइनस प्लस माइनस के हुन्छ त? माइनस 2x plus 6। ल फेरि जाउँ हामी तल्लोमा, x square minus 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 plus minus plus minus 4x minus plus minus 3x plus 12।
यहाँनिर केही भएन भने यहाँनिर के हुन्छ त माइनस, यहाँनिर प्लस हुन्छ नि है, यहाँनिर प्लस हुन्छ, त्यही भएर माइनस इन्टु प्लस माइनस गरेको हो यो चाहिँ है। ल यति गरिसकेपछि अब हामी हेरौँ त माथिल्लो स्टेपमा चाहिँ केही साझा छ त हेरौँ है। यो दुईटामा साझा हेरौँ, पहिला अगाडिकोमा साझा हेरौँ। यसमा साझा के छ त, मैले त एक्स देखेँ, तपाईँहरूले के देख्नुभयो? एक्स, एक्स माइनस 3। अब यता जाऊँ, माइनसको माइनस नै भइहाल्यो। अनि यो दुईटामा साझा के छ त, यसलाई 6लाई पनि कति हुन्छ यहाँ 2 इन्टु 3 हुन्छ नि होइन। 2 इन्टु 3 भयो भने यहाँबाट चाहिँ 2 बाहिर आइसक्यो, भित्र के रह्यो त एक्स बाँकी रह्यो। माइनस 2 आइसकेपछि भित्र के बाँकी रह्यो त 3 बाँकी रह्यो। अब यो माइनसले यहाँ गुणन गर्ने हो भने त प्लस आइहाल्छ नि है, त्यही भएर पहिला नै हामीले माइनस कमन ल्याएको, साझा ल्याएको। अब तल्लो यसमा हेर्नुहोस्, अब यसमा के साझा छ त एक्स साझा छ, एक्स माइनस 4, किनभने एक्स स्क्वायर अनि माइनस 4 एक्स आइहाल्छ। यहाँ पनि सेम भयो, माइनस साझा लगिदिउँ, किनभने माइनसले भित्र माइनस माइनस प्लस गरिहाल्छ। यहाँ अगाडि यसकोमा चाहिँ प्लस माइनस आइसकेको नि त होइन, भनेपछि यसलाई हामीले 3 एक्स माइनस 4। ल अब यसलाई हामीले कन्टिन्यू तल गरौँ। माथिको पहिला साझा लेखौँ, x minus 3 x minus 2, तल के भयो त x minus 4 x minus 3 है, x minus 4 x minus 3। यहाँ केही मिल्नेवाला छ त माथि, यो मिल्यो नि होइन, यो र यो मिल्यो नि। अनि हाम्रो आन्सर के हुने भयो त x minus 2 x minus 4, हाम्रो आन्सर हुने भयो यो। बुझ्नुभयो नि यो हिसाब चाहिँ। यसरी हामीले सरल तरिकाले गर्दै गयो भने चाहिँ बुझिन्छ। अंश र हरमा एउटै छ, त्यही भएर यो कट्यो। अब हाम्रो आन्सर यो भयो, यसलाई टुक्र्याउन मिल्दैन, अब टुक्र्याएर लेख्यो भने पनि फेरि मिल्दैन, त्यही भएर हाम्रो आन्सर चाहिँ के भयो त यत्तिकै नै आन्सर टुङ्गियो है त। यो हाम्रो क्वेसन नम्बर 1 को सक्यो। अब क्वेसन नम्बर 2 मा जान्छौँ हामी। अहिले चाहिँ तपाईँहरू चाहिँ क्वेसन नम्बर 1 नै बुझ्नुहोस्, क्वेसन नम्बर 1 नै बुझ्नुहोस्। क्वेसन नम्बर 2लाई चाहिँ म अर्को भिडियोमा हाल्छु। क्वेसन नम्बर 2 को कमा रहेको छ a by a minus b plus b by b minus a। अब तपाईँहरू होमवर्क गर्नुहोस् यसलाई चाहिँ कसरी छ, हाम्रो सबैभन्दा तल चाहिँ यो एउटै छ कि छैन यो हेर्नुहोस्। यो एउटै छैन भने यसलाई कसरी एउटै बनाउने, यसलाई अगाडि पछाडि ल्याउने बेला के गर्ने, a by a minus b छ, अब प्लस यो भइहाल्यो, बी भइगयो यहाँनिर। अब यसलाई अगाडि ल्याउने हो भने माइनस ए अगाडि आयो हैन, अनि यहाँनिर के हुन्छ त प्लस यो पछाडि जान्छ। अनि के के कन्डिसन आउँछ त्यो तपाईँहरूले चाहिँ हेर्नु पर्यो यहाँनिर है। यो पछाडि गइसक्यो भने अब यहाँनिर के हुन्छ त यसले यता यता माइनस बनाउँछ कि, अनि यसलाई त हामीले बिगार्नु भएन, यसलाई मिलाउँदै जानु पऱ्यो। मिलाइसकेपछि पछि हामीलाई क्रिस क्रस रुल कक्षा 9 मा पढेका छौँ नि त, त्यस्तो क्रिस क्रस रुल लगाएर चाहिँ हेर्नु पऱ्यो। यहाँनिर चाहिँ यसलाई अगाडि ल्याउँदाखेरि चिन्हमा के परिवर्तन आउँछ र यसले हिसाबले कस्तो इफेक्ट पार्छ त्यो चाहिँ तपाईँहरूले चाहिँ एकपल्ट यसलाई होमवर्क गर्नुहोस् र म अर्को भिडियोमा चाहिँ यसलाई गरेर हाल्नेछु है त। अहिले तपाईँहरू क्वेसन नम्बर 1 र यो फर्मुलाहरू चाहिँ हेर्नुहोस्। ल यो भिडियोको लागि यति नै भयो र अर्को भिडियोमा चाहिँ म बाँकी क्वेसन नम्बर 2 को हाल्नेछु।